सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँ गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो। भलै तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि चुरमुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्ध भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनुपर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईँलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्। जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलवजी हाम्रै बीचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग 4-4 पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नु? होइन, सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हुन्, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्वक्ता शोभा पाठकजीले आफ्नो साङ्केतिक रूपमा भनिरहनु भएको थियो, जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ, समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा। साङ्केतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नु होला। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गर्न अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यानो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसीसी सम्झौता प्रकरणका कुरा, यानसेन ठगी प्रकरणको कुरा कसका पालामा भएका? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नु? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नु? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले